डाक्टरको काम बिरामीको उपचार गर्ने हो भने पाइलटको काम विमान उडाउने हो। त्यस्तै पत्रकारको काम पत्रकारिता गर्ने हो भने नेताको काम राजनीति गर्ने र देशलाई सही दिशामा डोर्याउने हो। अनि कलाकारको काम अभिनय नै गर्ने हो। त्यसैले अपवाद बाहेक कुनै एक क्षेत्रको व्यक्तिले केवल फगत महत्त्वाकांक्षाले मात्र अर्कै क्षेत्रको काम गर्न वा गराउन खोज्यो भने पनि त्यसले दुर्घटना निम्त्याउन सक्छ भन्ने कुराको बलियो उदाहरण बनेको पछिल्लो चलचित्र हो नमेटिने घाउ। नेपाली चलचित्र क्षेत्रमा विभिन्न समयमा विभिन्न चलचित्रकर्मीले फरक अभ्यास र प्रयोग गर्दै आएको कुरा त सत्य हो। जसमध्ये कति अभ्यासले नेपाली चलचित्र क्षेत्रलाई थप उचाइमा पुर्याएको यथार्थलाई पनि नकार्न मिल्दैन। तर पछिल्लोपल्ट रमित ढुङ्गानाले अभिनयबाट निर्माता र निर्देशकको छलाङ हान्ने क्रममा नेपाली चलचित्र इतिहासमै पहिलोपल्ट देशकै प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीदेखि शीर्ष नेतालाई चलचित्रमा उतारे। रमितले उनीहरूलाई पात्रको रूपमा चलचित्रमा उतार्नुको एउटै कारण चलचित्रलाई दमदार बनाएर आम मान्छेलाई चलचित्र देखाउनु नै थियो। तर तेजाब आक्रमणमा परेका देशभरका 33 जना पीडितहरूको कथालाई समेटेर उनीहरूको मानसिक पीडालाई चित्रित गराएर तयार पारिएको भनिएको नमेटिने घाउले रमितले कल्पना गरेको भन्दा ठ्याक्कै उल्टो नतिजा दियो। सामाजिक चेतना फैलाउने उद्देश्य बोकेको भनिएको नमेटिने घाउलाई दर्शकले सामाजिक सञ्जालबाटै बहिष्कार अभियान नै चलाए। अन्तत नमेटिने घाउ अरूका लागि नभएर रमितकै करियरका लागि अब कहिल्यै नमेटिने घाउ बन्न पुग्यो। रमितले आखिर किन यो महत्त्वाकांक्षी सिनेमा बनाएका थिए त? यो चलचित्रलाई दर्शकले नै किन बहिष्कार गरे? अब फेरि रमितले अन्य चलचित्र बनाउने आँट गर्लान्? आउनुहोस् सुनौ रमितलाई रमितकै शब्दमा।
त्यतिलाई थाहा हुँदैन थियो जुन हिट फिल्महरू हुन्थ्यो या फ्लप हुन्थ्यो या सुपर हिट फिल्म हुन्थ्यो या ब्लकबस्टर भए पनि 10% सम्मलाई नै थाहा हुन्थ्यो यो फिल्म बनेको छ या फिल्मको पारखीलाई मात्र थाहा हुन्थ्यो हैन। जो दर्शक हुनुहुन्थ्यो त्यो फर्स्ट डे फर्स्ट सो हेर्छु भन्ने दर्शक हुनुहुन्थ्यो, उहाँहरूलाई मन परिसकेपछि उहाँहरूको माउथ पब्लिसिटी पछि अरूलाई भनिने गरेको थियो, त्यो 5 देखि 10% बिचमा रहन्थ्यो। तर अहिले जुन मैले फिल्म बनाएँ नमेटिने घाउ, यो चाहिँ 100%लाई नै थाहा भयो कि यो फिल्म बनेको छ भन्ने। 3 करोड नेपाली जो देशमा हुनुहुन्छ, जो विदेशमा हुनुहुन्छ, उहाँ सबैलाई यो फिल्मको बारेमा थाहा छ। अब यो फिल्मको सुरुवात कहाँबाट भयो? यो फिल्मको सुरुवात जुन मैले अघि नाम लिएँ बुद्ध बोर्न इन नेपाल भन्ने फिल्म, जसको च्यारिटीको सबै पैसा चाहिँ मुस्कान खातुन जसो एसिड सर्भाइभर हुनुहुन्थ्यो, उहाँलाई मैले भेटेको पनि थिइनँ। मलाई के भने अलिकति त्यो बुद्धको पैसाहरू चाहिँ अलिकति सोसियल काममा मैले लगाइरहेको थिएँ कि त्यो फिल्म चाहिँ प्याप्सन अन्तर्गत चलिरहेको थियो। जस्तो पाटन हस्पिटलमा बच्चा जन्मिने बित्तिकै त्यो इन्क्युबेटर भन्ने चाहिन्थ्यो, त्यो पनि यही फिल्मको आम्दानीबाट मैले लगेर दिने गरेको थिएँ होइन। अनि सोसियल काममा यो फिल्मको केही पैसाहरू लगाउने क्रममा मुस्कानलाई दिने जति पैसा आउँछ मुस्कान बहिनीलाई दिने भन्ने कुरा हो। मैले ओके भने हामी त्यो दिन प्रोग्राममा गयौँ बिग सिनेमा यो सिटी सेन्टरमा। त्यहाँ चाहिँ पूर्व प्रधानमन्त्री माधव कुमार नेपालज्यू पनि त्यहाँ उहाँलाई इन्भाइट गरिएको रहेछ होइन। अनि त्यसपछि हामीले फिल्म हेऱ्यौँ, फिल्म हेरेर बाहिर निक्लिँदाखेरि मुस्कान बहिनीले मलाई मेरो हात समातेर उहाँ रुन थाल्नुभयो होइन। म तपाईँलाई एकदम सत्य कुरा भन्दैछु। अनि किन रोको बहिनी भन्दा म पनि हजुरले जस्तै यो देशको लागि केही गर्न चाहन्छु, बुद्ध बोर्न इन नेपालमा हजुरले गरेको जस्तै भनेपछि। अनि त्यहाँ अनुप भट्टराई भन्ने हाम्रो पत्रकार भाइ हुनुहुन्थ्यो, उहाँले नै सुरुवात गरिदिनु भयो, दाइ मुस्कानको जीवनीमा फिल्म बनाइदिनु न, तपाईँ त बुद्ध बोर्न इन नेपाल बनाउँदै हुनुहुन्छ, पृथ्वी नारायण शाह फिल्म पनि तपाईँ टाइटल दर्ता गरेर बसिरहनु भएको छ, गर्ने सोचमा हुनुहुन्छ, यो पनि गरिदिनु पऱ्यो भनेर कुरा भएपछि हामी मुस्कानसँग सहकार्य गरेर मुस्कान खातुन बहिनीको जीवनीमा फिल्म बनाउने भनेर हामी लाग्यो। त्यसपछि यो त राम्रो कुरा हो। त्यसपछि त अब हामीले सत्य घटनाको फिल्म बनाइसकेपछि यसलाई त विश्व बजारमा लानु पऱ्यो, जसरी बुद्ध बोर्न इन नेपाल गएको थियो होइन, त्यसरी नै गर्नुपर्छ भनेपछि त यथार्थमा रहेर फिल्म बनाऊ, उहाँहरूलाई नै अप्रोच गरौँ एकचोटि, जुन जुन तपाईँले जसरी गरिदिनु भएको थियो सहयोग, यो चलचित्रलाई पनि सहयोग गरिदिनुहोस्। युट्युबबाट झिकेर लिएर आएर राख्दा त राम्रो लाग्दैन, हजुरहरूले जुन भूमिका गरिदिनु भएको छ यो चलचित्रमा नि त्यही गरिदिनुपर्छ भन्दा सबैजनाले सहर्ष स्वीकार्नुभयो, सहर्षै स्वीकार्नुभयो उहाँले। हामीले त्यही अनुसार चलचित्र निर्माण गऱ्यौँ। तर अब चलचित्र लाग्ने बेलामा जुन जसो चलचित्रको पोस्टर सार्वजनिक गऱ्यौँ हामीले, जुन नेताज्यूप्रतिको जनताको जुन वितृष्णा, यो त तपाईँको एउटा कस्तो थियो भने चलचित्र क्षेत्रमा मात्र नभएर चलचित्र बाहिर पनि यो जब यो फिल्मको निर्माणै गरेको क्रममा पनि अब त नेपालमा अब यस्तै किसिमको फिल्म बनाउनुपर्छ, किन एसिड मात्र एउटा घटना थिएन, छैन नि त नेपालमा, कति घटनाहरू छ। हुन त निर्मला पन्त बहिनी जो स्वर्गीय हुनुभयो उहाँको पनि फिल्म नबने त होइन नि कोपिला, तर त्यो फिल्मले पनि राम्रो व्यापार भएन, यहाँ चाहिँ दर्शक गएर त्यो फिल्म हेर्नु भएन, कोपिला भन्ने फिल्म जुन अहिले युट्युबमा होला जाएसम्म लाग्छ। मैले चाहिँ त्यो फिल्म हेरेको छु। हाम्रो शिवम अधिकारी जो यो फिल्मको कथा जसले लेख्नु भएको छ उहाँले नै डिरेक्सन गर्नुभएको फिल्म त त्यो। अब रहेको कुरो नमेटिने घाउ त अब नेताज्यू मात्र नभएर एसिड सर्भाइभर जो आफै पनि खेलिरहनु भएको छ, एक्ट गरिरहनु भएको छ मुस्कान खातुन लगायत अब यो त पहिलो पटक सत्य घटनामा आधारित चलचित्र, त्यहाँमाथि अब मेरो पनि नाम जोडिएर भनौँ न, रमित ढुङ्गानाले बनाउनु भएको यो फिल्म, अब क्यानभास पनि ठुलै, त्यहाँमाथि पनि अब नेताज्यूहरूले जुन भूमिका गर्नुभएको थियो त्यो भूमिकै गरिदिनु भएको छ यो पहिलो पटक होइन, नत्र भने पहिला त छैन नि, हामी त जे पनि नक्कली बनाएर मात्र राख्थ्यौँ। एसपी पनि कोही एसपी साहबले राम्रो भूमिका गरिदिनु भएको थियो कुनै ठाउँमा भने हामी नेपाली चलचित्रकर्मीहरू उहाँहरूलाई अप्रोच गर्न जाँदैनथ्यौँ कि, हामी उहाँको नामले अर्कै एउटा मान्छे राखेर गर्थ्यौँ। तर यहाँ चाहिँ के भएको थियो, जो जसले जे जे गर्नुभएको थियो, जसरी सर्भाइभरहरूले भन्नुभयो उहाँहरूले यो यो गर्नुभयो, त्यसरी उहाँहरूलाई रियलमै हामीले खेलाउँदाखेरि चलचित्र क्षेत्रमा के भएको थियो भने अब चाहिँ फिल्मले फड्को मार्ने भयो, मित्र राष्ट्र भारतमा जस्तै सत्य घटनाको आधारित फिल्म बन्ने भयो, दर्शकलाई पनि एउटा ज्ञानको कुरा भयो, सन्देशको कुरा पनि हुने भयो। अहिले जुन बनिरहेका फिल्मभन्दा त पृथक बन्ने भयो, समसामयिक विषयमा बन्ने भयो। यो त मैले भने नि सुरुमा जति बेला बहिनी मुस्कानसँग भेट हुँदाखेरि जुन हिसाबले उहाँ रोयो नि मसँग, त्यति बेला मैले कमर्सियल हिसाबले सोच्दै सोचिनँ क्या। मैले बहिनीले मलाई के भने, दाई मेरो जस्तो हालत अरू कुनै नेपाली दाजुभाइ दिदीबहिनीको नहुनको लागि यो किसिमको चलचित्र एउटा माध्यम हो, यो बन्न जरुरी हुन्छ भनेर हामीले त्यसरी लागेको हो क्या। कमर्सियलै पिक्चर बनाउने हो भने सोच भयो भने म माया नमार 2 बनाएर म खेल्थेँ होला, या मेरो सहकर्मीहरूलाई पनि लिएर आएर म फिल्म खेल्थेँ। त नितान्त यो फिल्म त एउटा सन्देशमूलक चलचित्र बनाउन खोजेको हो क्या, बनाएको पनि हो। ट्रेलरमा पनि होइन, ट्रेलर मात्र होइन, पोस्टरैदेखि नकारात्मक एउटा वितृष्णाको जुन आउन सुरु भइसकेको थियो, वितृष्णा आउन सुरु भएको थियो। ट्रेलर अहिले पनि ट्रेन्डिङमा छ, हेर्नुहोस् तपाईँ युट्युबमा गएर हेर्नुहोस्, अहिले पनि ट्रेन्डिङ 6 कि 7 नम्बरमा छ ट्रेलर अहिले पनि। दुई चाहन्छन्, 2 करोड चाहन्छन्, किनभने यसमा कलाकारहरू धेरै हुनुहुन्थ्यो, 125 जना कलाकार, 58 दिनसम्म यसको सुटिङ गर्यो। यो धेरै जिल्लामा पुग्यो, जहाँ जहाँ यो घटनाक्रमहरू भएका थिए त्यही त्यही ठाउँमा गएर सुटिङ गर्नुपर्ने, लजिङ फुडिङ अनि डेज बढी होइन, यो कारणले पैसा बढ्छ कि। मेरो लागि नमेटिने घाउ बन्नु चाहिँ भन्नु चाहिँ बेकार हुन्छ। 33 जना जो एसिड सर्भाइभरहरू उहाँहरूको लागि चाहिँ नमेटिने घाउ बन्यो कि। उहाँहरूको इच्छा आकाङ्क्षा के थियो भने यो फिल्ममा एउटा माग थियो क्या उहाँहरूको, एसिड निर्मूल गर्ने, एसिडलाई प्रतिबन्धै लगाउने। अहिले पनि तराईमा इन्डियाको बोर्डरतिर अहिले पनि एसिड आक्रमण हुन्छ, जुन तथ्याङ्कमा आएको छैन क्या। एसिड छ अपरिहार्य कुनै कुनै ठाउँमा, जस्तो दुध डेरीमा भयो, फ्याक्ट्रीमा भयो, सुन पसलमा चाहिन्छ, तर कसैलाई रिसै उठ्यो भनेर गएर स्वाट्ट किनेर ल्याएर छ्याप्प छ्याप्ने जुन छ नि, जसले छ्याप्छ नि उसले पनि पछि रियलाइज गर्छ यो चाहिँ किन्न नपाउने भइदिए सायद म यो कुकर्म गर्दैन थिएँ भन्ने त पक्कै पनि उहाँको पनि मनमा पर्छ क्या। जब यो किन्नै पाइँदैन, जब यो किन्नलाई महिनौ लाग्छ भने मान्छेको रिस पनि मरिसकेको हुन्छ। यस्तो चाहिँ कुकृति सोचमा पनि मान्छेको आउँदैन थियो र यसलाई बाइन्डै गराउनुपर्छ भनेर उहाँहरू आफै लागि पर्नु भयो नि।
म त एउटा माध्यम मात्र बनेको हो कि। मैले चाहिँ के सोचेको थिएँ भने मैले कसैलाई त्यो पात्र नक्कली बनाउँदाखेरि त्यो रियल लाग्छ कि लाग्दैन, मैले आफूले आफूलाई सोद्धाखेरि लाग्दैन। म आफूले राखेको होइन, म सर्भाइभरहरू जति पनि हुन्छ उहाँहरूले भनेर, उहाँहरूले भन्नुभयो हामीलाई न्याय दिएको उहाँले, उहाँ आउनुहुन्थ्यो, उहाँ आउनुहुन्थ्यो सहयोगको लागि। मैले अरूलाई पनि भनेको थिएँ, म नाम भन्दिनँ अहिले, मैले धेरैजनालाई भनेको थिएँ तपाईँहरू आइदिनु भएको रहेछ, आउनु भएन। 8-10 जनालाई भनेको थिएँ मैले, तपाईँले सहयोग गर्नु, उहाँहरू कोही पनि आउनु भएन। तर जति 4 जना आउनुभयो उहाँहरूले एक मिनट पनि लागेन मैले भन्दाखेरि, यो त हामीले गरेको काम हो, के भयो त, म फिल्ममा एउटा राम्रो लाग्छ, एउटा सन्देशमूलक फिल्म हो, यस्तो घटना अब घट्दैन, यस्तो फिल्म, यो फिल्म चलिसकेपछि एसिड प्रहार गर्छु भनेर बसेको मान्छेले पनि यो फिल्म हेर्नुभयो भने उहाँको मनबाट त्यो सोच हट्छ क्या, त्यो पीडा, त्यो दुःख। छिमेकी राष्ट्र पनि चलचित्रै बनाउँछ, हेर्नुहोस् त त्यहाँ डकुमेन्ट्री बनाएको छ त छैन नि, फिल्मै बनाउनुहुन्छ नि उहाँहरूले। हेर्नुहोस् त कस्तो कस्तो विषयवस्तु उठाएर समाजमा घटेका घटनाहरू कस्तो कस्तो फिल्म बनाइरहेको छ। यो मेरो एउटा सुरुवात थियो क्या, मैले भनिनँ अहिले तपाईँलाई, इन्डस्ट्रीको लागि एउटा राम्रो कुरा थियो क्या। तर मलाई थाहा थिएन यसरी बहिष्कार हुन्छ। जुन मेरो पोस्टहरूमा हेर्नुहोस् तपाईँ, यो नमेटिने घाउको चाहे युट्युबमा आओस् चाहे केमा आओस्, जुन बहिष्कारको नारा छ, जनताले नेता भएको भएर यो फिल्म बहिष्कार, नेताहरू या पार्टीका सदस्यहरूबाट बहिष्कारको कारण चाहिँ यो पार्टीको नेतालाई किन खेलाएको, हाम्रो मात्र पार्टीको नेता खेलाएको भए हुन्थ्यो, या यो पार्टीको नेतालाई किन खेलाएको, हाम्रो मात्र पार्टीको नेतालाई खेलाएको हुँदा यसरी बाझ्यो क्या कुरा, यसरी बाझ्यो क्या। म आफूले पनि मैले बारम्बार भनेको छु, मैले सोचेर मैले भनेर होइन, जे सर्भाइभरहरूले भन्नुभयो उहाँहरूले भनेको बमोजिम मैले उहाँहरूसँग गएँ, उहाँहरूले मलाई तुरुन्त केही भन्नु भएन। उहाँहरूले हुन्छ यो हामीले पहिला गरेको हो, यो फिल्ममा गर्दाखेरि हामी के फरक पर्दैन, हामी गर्छौँ भनेर गरिदिनु भयो उहाँहरूले। हामीले चलचित्र निर्माण गऱ्यौँ। अब वितृष्णाको कारण बोयकट भयो फिल्म, होइन। मलाई त्यस्तो केही नराम्रो लागेको छैन। मलाई आफूले आफूलाई के लागेको छ भने मैले चलचित्र निर्माण गरेको हो, मैले समाजमा घटेको घटनाको विरुद्धमा म एउटा लडेर मैले यो फिल्म बनाएको हो। तर जनतालाई जुन कुरा मन परेको थिएन या वितृष्णाको थियो, त्यो पात्रहरू फिल्ममा देखिनु भएको भएर उहाँहरूले बोयकट गर्नुभयो। म असफल भएको होइन, फिल्म निकै नै राम्रो छ, यसको मूल्याङ्कन कुनै दिनमा हुनसक्छ, होइन। म आफूले आफूलाई मैले चाहेको जुन हिसाबले मैले चलचित्र बनाउनु पर्ने थियो या जुन हिसाबले म जहाँ जहाँ सुटिङमा गएँ मलाई धेरैले सहयोग पनि गर्नुभयो, जुन ठाउँमा गएँ मलाई त्यहाँको लोकल बासिन्दाहरूले मलाई धेरै सहयोग गर्नुभयो, होइन। मलाई कतिले भनिरहनु भएको छ धेरै राम्रो काम गर्नुभयो। अब यो समय यस्तै हो, अब जुन चिज पब्लिकलाई मन परेको छैन त्यो चिज त त्यही हो। मैले एउटा इन्डियामा एउटा फिल्म लाल सिंह चड्डा भन्ने पनि बोयकट गरेको रहेछ, मैले पछि थाहा पाएँ, होइन। अब मैले यो मेरो फिल्मको कुनै पनि चिज युट्युबमा आउँदा या चाहिँ फेसबुकमा आउँदा मैले हेरेँ, जनता खुसी हुनुहुन्न। एकजना भाइ सुनिल भाइ जुन कलाकार पनि हुनुहुन्छ, उहाँले एउटा विषयवस्तु उठाउनु भएको छ, एउटा फिल्म जुन चाहिँ समाजमै घटेको घटनाहरूलाई यो घटना यसरी घट्नुहुन्न भनेर ठुलै फिल्म, अझ हाम्रोभन्दा पनि बढी लगानीमा उहाँले सोच गरेर उहाँ प्रत्येक दिन सबैजनासँग भेटघाट गर्ने, अब मलाई पनि कहिलेकाहीँ बोलाउनुहुन्थ्यो, राष्ट्रियताको सम्बन्धी फिल्म बनाउँछु भनेर एकदम लागि पर्नु पनि भएको थियो। उहाँले मलाई जहाँसम्म लाग्छ 40-50 लाख पनि सिद्धाउनु भयो होला भेटघाटमा यताउति स्क्रिप्टमा बस्दाखेरि। जति बेला हाम्रो नमेटिने घाउको यो जुन बोयकटको ऊ आयो या चाहिँ फिल्म हेर्नै दर्शक जानु भएन, बोयकटको एउटा नारा चल्यो, उहाँले चटक्क आफ्नो माइन्डबाटै ल है हुँदो रहेछ यस्तो सत्य घटनामा आधारित यो राष्ट्रियताको कुराहरू हुँदो रहेछ, म फिल्म चाहिँ बनाउँछु, तर अब अहिले जसरी चलचित्र दर्शकलाई जसरी मन परेको छ यसरी नै एउटा काल्पनिकै म फिल्म बनाउँछु भनेर उहाँ लाग्नुभयो। प्रत्यक्ष मेरो आफूले देखेको कुरा है, जो मान्छे मेरो पछि लागेर मलाई मसँग सिक्नुहुन्थ्यो, उहाँले अब यस्तो फिल्म बनाउँछु भनेर अहिले उहाँले त्यो चटक्कै छोड्नु भएको छ। भनेपछि अरू कतिजना हुनुहुन्थ्यो होला, कति घटनाहरू छन्। वास्तवमा नि हाम्रो नेपालमा जस्तो इतिहास
त्यही त समस्या त्यहाँनिर भनेको।
कहीँ पनि छैन क्या। अब बनाउनलाई पनि जस्तो पृथ्वीनारायण शाहको चलचित्र बायोपिक हेर्नुहोस्, एलम्बर राजाको बायोपिक, कति छन् यहाँ इतिहासहरू। सतीले सरापेको देश भनेर जुन सतीको हामी कुरा गर्छौँ, उहाँको पनि त बनाउन सकिन्थ्यो नि त फिल्म। जुन सतीको हामी कुरा गरिरहेछौँ, भीम मल्लको वाइफ होइन, मल्लकालीन मलमका,
बनाउलान् अरू कोही यहाँ जस्तै आँटिला आउलान्, उनीहरूले बनाउने कि नबनाउने त भन्ने प्रश्न क्या।
अब उनीहरूलाई आँटै आएन त। उनीहरूले अब जुन देखे त बुद्ध बनी नेपाल, नाला पानी, नमेटिने घाउ, उनीहरूको त आँखा अगाडि छ नि त। गर्नुपर्छ, गर्नुपर्छ, गर्नुपर्छ। जनताको, पब्लिकको, दर्शकको इच्छा के छ होइन, त्यसको उसमा रहेर फिल्म बनाउनुपर्छ, गर्नुपर्छ। यो देशको इतिहास, यो देशमा घटेको घटना, विसङ्गतिका कुराहरू ल्याएन भने त कसरी चाहिँ समाज चल्छ? बनाउनुपर्छ, डराउनु हुन्न।
यहाँ आफै पनि अर्को सिनेमामा यस किसिमको गर्नुहुन्छ, आँट छ त्यत्रो पैसा डुबेर पनि
एक न एक दिन त सुरुवात त हामीले नै गर्ने हो नि। म गर्छु, म आँट छ, म गर्दैछु, म गर्दैछु, म अझ गहन विषयमा म सहकार्य गरिरहेको छु। मैले भने नि, मैले जति बेला फिल्महरू गर्ने गरेँ, सयौँ फिल्म, मलाई त्यति बेला एउटा कलाकारलाई एउटा इच्छा हुन्छ क्या, यस्तो किसिमको फिल्म गर्न पाए हुन्थ्यो या यस्तो किसिमको फिल्म बन्दै हुन्थ्यो मेरो इन्डस्ट्रीमा, मेरो देशमा, जसले समाजमा राम्रो भूमिका गरोस् भन्ने। मैले बुद्ध बनी नेपाल बनाएँ, हलमा त्यो सुखद रहेन, तर त्यसको च्यारिटी सोजहरू, त्यसको स्कुलको सोजहरू, त्यसको विदेशको सोजहरू अथाह सुखद रह्यो। नेपालीहरूले साह्रै मन पराइदिनु भयो होइन। उहाँहरूले त अब बुझ्नुभयो नि त, जनताले चाहेको कुराहरू त उहाँहरूले गर्नु पऱ्यो नि त होइन। आज नमेटिने घाउ असफल भयो, उहाँहरूले त देख्नुभयो होला। जनताको इच्छा आकाङ्क्षासँग उहाँहरू गइदिनु पऱ्यो क्या। जनताले चाहेको के छ, जनताले रोजेको के छ, उहाँहरूले जनतासँग प्रत्यक्ष रहेर बुझेर काम गरिदिनु पऱ्यो कि होइन। जनताले के चाहेको छ, म पनि त एउटा जनता हो नि, मैले के चाहिरहेको छु, तपाईँ के चाहिरहनु छ, देशले के चाहिरहेछ। आज दिनौँ हजारौँ मान्छे विदेश गइरहेछन्। आज 12 पढेकी मान्छे विदेश जाने बाहेक अरू केही सोच छैन, छ छैन नि। जनताले के चाहिरहेछ, देशले के निकास चाहिरहेछ, त्यो उहाँहरूले गरिदिनु पऱ्यो क्या अब। किनभने हामीले हाम्रै यहाँ नजिकको राष्ट्र बङ्गलादेश पनि हेरिरहेछौँ नि त, जनताले विद्रोह गर्यो भने केसम्म गर्न सक्छन्। मेरो त्यो एउटा पृथ्वीनारायण शाह भन्ने फिल्म बायोपिक बनाउने भनेर हामी धेरै अगाडिदेखि हिँडेका थियौँ। अब अहिले त्यो फिल्मलाई हामी अलि फेरि अहिले त्यसलाई तत्काल सुरु नगर्ने होइन, अब अर्को एउटा यस्तै समसामयिक विषयवस्तुमा रहेर चाहिँ चलचित्र बनाउने सोचमा हामी छौँ। घाउ घाउ नमेटिने घाउ उहाँहरूलाई लाग्यो।
उहाँहरूलाई
तपाईँहरूलाई मैले भनिनँ किन, मैले त मेरो नजिकको उदाहरण दिएँ सुनिल भाइको। धेरैले अब चाहिँ घटनाक्रमसँगै जोडिएका फिल्महरू, सत्य घटनामा आधारित फिल्म बनाउने भनेर धेरै लागि परेका थिए, धेरै नै। इभन मलाई धेरैजनाले तपाईँले खेलिदिनु पनि पर्यो, तपाईँले सहयोग पनि गरिदिनु पर्यो, विभिन्न ठाउँमा सुटिङ भएका ठाउँमा त्यहाँ सहजीकरणको लागि पनि तपाईँले पनि हामीसित हिँडिदिनु पर्यो भनेर मलाई 4-5 जना भाइहरूले पनि भन्नुभएको थियो। म बहुत खुसी थिएँ कि, बहुत खुसी थिएँ कि। बच्चाहरू जुन चाइल्ड रेपको कुराहरू सुन्नु भएको छ नि, सानो सानो बच्चाहरूलाई त्यस्तो विषय पनि उठाउँदै थियो कि सबैले। यसमा सफलता असफलताको कुरै रहेन क्या। नेतृत्वमा रहेकोले जनताको इच्छा आकाङ्क्षा पुरा गरिदिनु पर्यो क्या, होइन त? उहाँहरूले पुरा गरिदिनु न। युवाले के चाहेको छ, वृद्धले के चाहेको छ, बच्चाको लागि के चाहेको छ, देशको निकासको लागि के चाहेको छ, यो नेतृत्वमा बस्ने मान्छेले चाहिँ यो देशको लागि केही गरिदिनु पऱ्यो क्या। आफू आफू लडेर सधैँ यो गठबन्धन भन्यो, उता अर्को गठबन्धन भन्यो, यता यो उता गयो भने चाहिँ, यता ऊ गयो भने चाहिँ, त्यसरी चल्दैन। जनताले के चाहेको छन् हो त्यसमा उहाँहरूले एउटा राम्रो देशलाई निकास दिनु पर्यो, होइन। चलचित्र भनेको त हाम्रो त चलचित्रकर्मी हौँ, चलचित्र हामी निर्माण गर्छौँ। हामीले त पहिलेदेखि चलचित्र भनेको एउटा यस्तो माध्यम हो जसले पूर्वदेखि पश्चिमसम्म भाषा शैली जोडिदिन्छ, संस्कृति जोडिदिन्छ, समाजको कुरालाई लगेर जोडिदिन्छ। या भनौँ अहिले त विश्व बजार बहुत नजिक भएको छ भनौँ न, सोसियल मिडियाले गरेर पनि, होइन, ती कुराहरूलाई जोडिदिन्छ। त्यो भएर हामीले हाम्रो काम त गरिरहन्छौँ, होइन। दर्शकले बोयकट गर्नुभयो, ठिक छ, केही छैन, होइन। मैले बारम्बार भन्दै आइरहेको छु नि, होइन, मलाई केही छैन, मेरो दर्शक हो, मलाई रमित ढुङ्गाना उहाँहरूले नै बनाइदिनु भयो। मलाई कति मेरोमा कति कमेन्टहरू आउँछ, मलाई कति सुझाव दिइरहनु भएको छ, यो चाहिँ नगरे भए हुन्थ्यो दाइ, नेताजीहरूलाई नखेलाएको भए फिल्म ब्लकबस्टर हुन्थ्यो दाइ, सरी योपालि फिल्म हेर्दैनौँ। मलाई त पढेको छु क्या मैले, योपालि फिल्म हेर्दैनौँ, होइन, योपालि यसको ऋण हामी तिर्छौँ दाइ, आगामी फिल्ममा 3-4वटा हेर्छौँ दाइ, 3-4पट्टि तपाईँलाई वचन भयो पशुपतिनाथको कसम हेर्छौँ हामी, कमेन्टहरू क्या, कमेन्टहरूमा। अनि अरू कुनै अरू कमेन्ट चाहिँ योपालि नरिसाउनु होला दाइ, हामी त हेर्दै हेर्दैनौँ, अरूलाई पनि हेर्न दिन्नौँ, किनभने यो हेऱ्यो भने उहाँहरूलाई प्रोत्साहन मिल्छ नेताजीहरूलाई, अनि कहिले देश बनाउनुहुन्छ उहाँहरूले, होइन। यस्तो किसिमको कमेन्टहरू पनि धेरै नै लाखौँ नै आइरहेछ। मैले स्वीकारेको छु। मैले एउटा कुनै पार्टीगत रहेर, म कुनै पार्टीको मान्छे पनि होइन, म शुद्ध कलाकार मान्छे हो। मैले सत्य घटनामा आधारित चलचित्र बनायो, मैले एउटा रियल चिज दिन खोजेको हो। त्यो जुन अब बोयकटको उसमा परिणत भयो, मैले स्वीकारेको छु। मलाई कुनै त्यस्तो केही लागेको छैन। मेरो दर्शक हो, मलाई यहाँ पुर्याउने उहाँहरू नै हो, होइन। फेरि म फिल्म बनाइहाल्छु, उहाँहरूको इच्छा चाहना मैले बुझिसकेको छु, अब त्यही चाहना र इच्छामै रहेर मैले फिल्म बनाउनेछु।